Hello guys, welcome to my vlog. आज चाहिँ हामी पाँच पोखरी जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ छिम्ती पुग्यौँ। म चाहिँ आफ्नो भ्लग यहाँ छिम्तीबाट स्टार्ट गर्छु। अहिले चाहिँ हामी यहाँ देउराली पुग्यौँ। हामी छिम्तीबाट चाहिँ 1.4 किलोमिटर हिँडिसक्यौँ। अब चाहिँ भोटाङबाट चाहिँ माथि हो। यहाँ चाहिँ होमस्टेहरू पनि छ। यहाँसम्म खासमा बसाउने। हामी चाहिँ हिजो राति उहाँ पुगेर, किनभने काठमाडौँबाट बिहान आउँछ नि त बस, अनि बिहान आउने भएर त्यहाँ चाहिँ बेलुका पुग्छ कि त हामीले बेलुका कुर्नु पऱ्यो यति हिँड्नलाई, त्योभन्दा हिँडेरै जान्छु भनेर चाहिँ माथि आइहाल्यौँ। अहिले चाहिँ हामी यहाँ खर्कनेर आइपुग्यौँ। यहाँ चाहिँ यस्तो छ भ्यू। टुप्पी डाँडा चाहिँ उता यो डाँडाभन्दा हल्का माथि हो।
खाने पानी होला होइन?
अनि बल्ल तल्ल पुग्यो।
खाने पानी होला
उकालै उकालो रहेछ धेरै।
है।
यस्तो छ भ्यू चाहिँ।
पानी होला।
उता त्यो भ्यू राम्रो देखाएको छैन, हुस्सु हुस्सु लाग्छ।
पार्नु पनि सक्ला नभन्नु पनि।
अनि उसैको छ।
अनि उहाँको हगिम जानुभयो।
यस्तो छ भ्यू चाहिँ।
ल हुन्छ, राम्रोसित लाग्नु, यात्रा राम्रो छ, जारी छ।
यहाँ दाइँ पनि हुनुहुन्छ।
अब आज भोलि
आज माथितिर घाम लाग्छ कि यस्तै हो?
अब घाम्दै लाग्दैन, लेख लेखको अलिकति झनै यस्तो कालो कालो भइरहन्छ।
खोइ हामीले पनि कसलाई सोध्ने फेरि, तपाईँहरूलाई हामीलाई सोध्नुहुन्छ, हामीले मौसमले सोध्न जान सक्दैन।
ल ठिक छ नि, सबैलाई यात्रा राम्रो छ।
मौसम त अस्ति चुनावको दिनमा मात्रै घाम लाग्यो, अरू दिनमा त सधैँ यस्तै भयो।
यहाँ पानी पनि रहेछ।
है।
यो दाइहरूको पुस्ता चाहिँ यहाँ 3 पुस्ता बसेको अरे। यहाँ खर्कहरूमा माथि।
पाँच पोखरीको एउटा पोखरी यहाँ छ।
यो चाहिँ सानो पोखरी, विशाल पोखरी। नाम त विशाल तर साइज चाहिँ सानो छ गाइस।
विशाल कहाँ छ खै? विशाललाई देखाएको।
यहाँ चाहिँ पानी हामी अर्ग्यानिक लिएर
हजुर जाउँ जाउँ दाइ।
ल यहाँबाट लाग्यौँ हामी। ल दाइ आउँदाखेरि धन्यवाद, आउँदाखेरि भेटौँला। यहाँ दाइहरू चाहिँ माथि छ। यहाँ चाहिँ लास्ट जानु हिँड्ने, अब चाहिँ हिँड्नै नसकिने। अहिले चाहिँ हामी यहाँ टुप्पी खर्क पुग्यौँ। मेरो पछाडि छ यहाँको बडीगार्डहरू। अनि विशाल चाहिँ
पिङ्क रौसी फुल, पिङ्क
पिङ्क कलरको लिएर आउँदैछ गुराँस।
पिङ्क रौसी।
यो होटेल चाहिँ कसको भन्दा उता हेर्नु विजय लामाको रहेछ पछाडि। यहाँ चाहिँ
क्याप्टेन विजय लामा हो,
उ त्यहाँ वाइट गुराँसी फुल यहाँ उ त्यहाँ छ, यहाँ चाहिँ पिङ्क छ। रेड चाहिँ अलिक तल पाउने रहेछ। तपाईँहरूलाई थाहा छ कि नै यो लाली गुराँस खान पनि मिल्छ भन्ने कुरा। म चाहिँ खान जाँदैछु। मिठो हुन्छ। मान्छे मात्र होइन, यसलाई कुकुर पनि खान्छ भन्ने सुनेको थिएँ।
उसलाई नै हो। खान्छ खाना भए
नखाने
अघि खाइरहेको थियो त।
अहिले
अबे तू है कौन तू? अमेरिका क्या कहता था, क्या हो तुम? आज हम कहते तू क्या है बे? हमें।
ल गाइस, अहिले चाहिँ हामी यहाँ टुप्पी डाँडा टपमा पुगिसक्यौँ। यहाँको भ्यू चाहिँ यस्तो छ। यस्तो यहाँ चाहिँ खाना नखाने हामी लाइट कुरा खाएर जाने, नत्र भने हिँड्न गाह्रो हुन्छ। यहाँ मेरो दुईवटा कुकुरहरू पनि टन्नै छ। अब यता यो के हो तिम्रो नाम? उसको नाम?
उसले मसँग ह्यान्डसेक नै गरेन त हो,
यता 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 भ्लगमा आऊ, यहाँ आऊ न,
जबरजस्ती
हाई भन।
उस्तो हो नि त। अनि
के हो तिम्रो नाम भन त? सोनम के?
उसको नाम के हो? टम।
सोनम तामाङ।
वा टम। चक्लेट दिइहाल्छु ल। दुईटा रहेछ यसमा, तिमी लक्की रहेछौ है कस्तो,
उसको नाम के हो?
दुईटा रहेछ।
तिम्रो नाम के हो? ताम।
टम, उसको नाम पनि टम, उसको नाम पनि टम रे क्या फेरि।
टम। टम हो तिम्रो नाम? यो को हो? उ त्यो को? हाई भन, हाई भन। हेलो भयो।
ल गर्नुहुन्न हजुर। भुन्टी, भुन्टी, ओहो भुन्टी पो रहेछ है नाम।
ल तिमीलाई थाहै रहेनछ, कुकुर हो भन्छ कि अनि।
यसको नाम के हो सोनम
आहा, सोनम त लजाएर चक्लेट खाएर भाग्यो त है।
भने?
एक टाइम लाग्छ।
हेलो हेलो, यसको नाम के थियो?
उसको नाम टम।
टम। हेलो टम, यसको नाम के हो टम?
सुरज।
टुरे सुरज। अँ भन्नुहुन्छ। अनि उसको उयोवालाको नाम? तिमीलाई त थाहै रहन्छ, अनि कुकुर भन्छ तिमी। गाइस अहिले चाहिँ हामी यहाँ खाजासाजा खायौँ, यहाँबाट निस्किनु लागेको। यहाँबाट चाहिँ अति चिसो, 12 बजेपछि चाहिँ धेरै हुस्सु यहीँ नजिक आउने रहेछ। हेर्नु न, अलि धेरै नै चिसो हुने रहेछ। ज्याकेट स्याकेट लगायौँ, माथितिर हिउँ पनि छ अरे। अब चाहिँ लाग्नु पर्यो
ल गाइस, हामीलाई अब नेक्स्ट भिडियोमा भेट्नु होला।
नेक्स्ट भिडियोमा।
नेक्स्ट भिडियो भन्दा नि
यस्तै छ, यो पनि जान्छ हामीसँग। ब्याग स्याग हाल्ने, अब चल्दिने हो गाइस।
ज्याकेट नाइस देखिरहेको।
यसको नाम चाहिँ भुन्टी हो। यो चाहिँ हाम्रो उता टुप्पे डाँडादेखि सँगै आयो। यो पनि ट्रेकिङमा जान लाग्यो हामीसँग पाँच पोखरी।
भुन्टी उता हेर, उता हेर, उता उता बोलाइरहेछ। ऊ बिस्कुट हेर त। आइज भुन्टी।
अहिले चाहिँ हामी यहाँ खाजा खाइरहेको छौँ, चाउचाउ अन्डा। त्यसपछि निस्किने अब 10-15 मिनट बसेर खाएर मस्त। यो चाहिँ पुरै पसिना पसिनाले हो, धेरै पसिना भएर गाह्रो भइरहेको छ, अति नै गाह्रो। लास्ट उकालो छ यार तर पाँच पोखरी।
त्यो होइन, हामीलाई नसिमपानी नपुगिन्जेलसम्म चाहिँ अन्डा चाउचाउ मात्र पाइन्छ क्या, त्यहाँ पुगेपछि चाहिँ थाहा भएन होइन।
त्यहाँपछि चाहिँ चाउचाउ मात्र पाइन्छ, अन्डा पाइँदैन।
हो भने त्यहाँपछि चाहिँ चाउचाउ मात्र पाइन्छ जस्तो लाग्यो मलाई,
अन्डा पाइँदैन, माथि पुगेपछि केही पनि पाइँदैन।
केही पनि भएन सक्यो।
ल गाइस, अहिले चाहिँ हामी यहाँ नासिमपात पुग्यौँ। अहिले भन्दा नि हिजो राति पुग्यो। हिजो राति आइपुग्यौँ। अहिले खाजा साजा खान पाएन, ढिलो भएर निस्किनु लाग्यो। रेडी सेडी भएर 7:30 बज्यो। यहाँ चाहिँ यस्तो छ भ्यू, हिउँ सिउँ चाहिँ परेको छैन अरे माथि। आज हल्का वेदर चाहिँ अलिकता क्लियर छ हिजोभन्दा। भ्यूहरू चाहिँ यस्तो छ। 2-3 दिन अगाडि परेको रहेछ हिउँ। यहाँ तल यहाँ जमाएको छ हल्का हल्का, यस्तै छ। हिउँ चाहिँ हेर्न पाएन अलि, त्यहाँनिर पनि अलि धेरै रहेछ हिउँ। अब चाहिँ हामी माथि जान लागेको यताबाट पाँच पोखरी। यहाँबाट 2-3 घन्टा लाग्छ अरे। त्यसपछि त्यहीँ बनाउनु पर्ला भ्लग। आज कस्तो हुन्छ अब, वेदर पनि राम्रो छैन, अलिअलि बादलले घाम ढाकेको छ माथि।
घाम लाग्ने आयो।
लौरी बिना यो चाहिँ सिँढी हिँडेर आउनुपर्छ तलबाट पुरै। यस्तो छ।
यहाँबाट अझै आधा घन्टा हिँड्नुपर्छ अरे। अब त ठिकै छ, त्यस्तो उकालो त रहेछ यार।
This is the view of Panch Pokhari. अहिले चाहिँ हामीले एउटा पोखरी मात्रै देख्यौँ यहाँनिर हुस्सु लगाएर। यस्तो छ। अघि उता अलिक क्लिन देखिरहेको थियो, अहिले त झन् हुस्सु लाग्यो। गाइज अलि अहिले मौसम खुला थियो, हामीले फोटोसोटो खिच्यौँ। सबैभन्दा गहिरो ठुलो ताल चाहिँ यो रहेछ, गहिरो पनि छ यो। हामी अहिले तिनवटा ताल घुम्यौँ। यहाँनिर चाहिँ फोटोसोटो खिच्यौँ, राम्रो थियो। अहिले एकछिन त घाम पनि लागेको थियो, यहाँ 10 मिनट घाम लाग्ने रहेछ, त्यसपछि फेरि हुस्सु आइहाल्ने यस्तै छ यहाँ पछाडि। अघि आधा घन्टा जति कुरेको, त्यसपछि बल्ल घाम लाग्यो, फेरि हुस्सु आइहाल्यो। यहाँ चाहिँ अलिक कम छ, त्यही भएर क्लियर देखिरहेछ। र पछाडितिर चाहिँ अलि धेरै नै छ। यो ताल चाहिँ यस्तो गहिरो छ नि, फेरि हेर्दा मात्र यस्तो यस्तो लाग्यो, तर धेरै गहिरो छ, नजिक जानु अलिक डर लाग्छ। माटो यस्तो छ गाइस। गाइज अहिले चाहिँ हामी यहाँनिर कन्फ्युज भयौँ। सुरुमा आउँदाखेरि चाहिँ हामी यो बाटो हो, यो घर छ नि, यो हुँदै यहाँबाट हुँदै अनि त्यो मन्दिर छ कि यहाँनिर सानो, यहाँनिर देखिनु होला कालो कालो छ। अनि त्यहाँनिर ढोग्न गएको थियौँ, अनि त्यहाँबाट सिधै उहाँ उता सिधै यो साइड गयौँ। त्यो सुरुमा तालै देखेन हामीले, यहाँनिर साइडमै ताल रहेछ, ताल देखेन किनभने धेरै हुस्सु लागेको थियो। अनि हल्का माथि चढ्यौँ, माथिनिर हल्का हल्का हुस्सु गायब भयो होइन। अनि ताल देख्यौँ, बस्यौँ। अनि उतापट्टि एउटा अर्को ताल छ, अलिक त्योभन्दा पनि ठुलो ताल छ होइन, त्यहाँ हल्का बस्यौँ, त्यहाँ पनि क्लियर नै थियो वेदर। फेरि आउने बेला चाहिँ के भयो भन्दा यस्तो भइदियो क्या, यहाँ हेर्नु चारैतिर, अनि बाटो नै हरायो। अहिले कमसेकम 10 मिनट भयो होला यताउति घुमेर घुमेर, अनि लास्टमा हामीले यो वाला होटल देख्यौँ यो वाला। अनि आउँदाखेरि हल्का याद थियो।
अगाडि आएको होला।
अनि ट्याक्कै ट्याक्कै यहाँनिरको पानी छ हेर्नु त,
होटलहरू नि एउटा खुला छैन।
होटलहरू पनि सब बन्द छ। बिहान दुईजना मात्र रहेछ कस्टमर, त्यो नेपाली टुरिस्टहरू त खासै देखेन मैले। अनि एउटा अर्को कुरा के भन्दा अहिले पाँच पोखरीमा हामी मात्र रहेछौँ, कोही पनि छैन यहाँ, होटलमा पनि मान्छे छैन, सब पाँच पोखरीभरि हामी मात्र दुईजना मात्र छौँ।
सूर्य
हिउँ चाहिँ यस्तो परेको छ, 2-3 दिन अगाडि चाहिँ अलिक क्रेजी नै परेको थियो यस्तो। अहिले चाहिँ खासै हिउँ नै छैन। यो होटलहरू चाहिँ यो
तर एउटा होटल
सबैमा ताला लगाएको छ,
तल जानुहुन्थ्यो माथि।
यस्तो छ। यहाँबाट हामी अहिले जान्छ यताबाट।